जुन यो देखिरहेको मन्दिर, यो शिला मालुङ पालुङ देवस्थल, यो चाहिँ अत्यन्त शक्तिशाली भन्ने कुरा चाहिँ विगतमा पनि हामीले सुन्दै आएको र म अहिले 46-48 वर्षको उमेरको मान्छेले समेत यहाँ धेरै शक्तिशाली शक्ति रहेको यो देवी स्थलको शक्तिमान छन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। केही वर्ष अगाडि यो तल एउटा सडक छ, सडक बनाउने क्रममा यहाँ एउटा ट्रक फसेको थियो, ट्र्याक्टर फसेको थियो, ढुङ्गा बोक्ने ट्र्याक्टर। त्यो ट्र्याक्टर चाहिँ दिनभरि अडिएको थियो, हिलोमा फसेको थियो। ठ्याक आमाले जसरी यहाँ पूजा गर्दै हुनुहुन्छ आमा, उहाँ आमाले आएर धुपबाती गरिसकेपछि अनि लु भाइ नानी हो, अब उहाँ आमा चाहिँ स्थानीय यहीँ नजिकै स्थानीयवासी टिकादेवी खनाल हुनुहुन्छ। लु नानी मैले गर्ने काम गरिसकेँ, अब गर है नानी तिमीहरूको के के भनेपछि ट्र्याक्टरका चालक चढेर गाडी स्टार्ट गरेपछि फुत्त गाडी निस्क्यो। यो एउटा अचम्म, दिनभरि फसेको गाडी, त्यसले गर्दा यहाँ शक्तिमान देवी हुन् भन्ने कुरा। सँगसँगै म आफै पनि शिक्षक, म निमावि प्रथमको परीक्षा काठमाडौँ दिन जाँदा यहाँ मैले पाती चढाएर गएँ, त्यसको म 3 दिनमै त्यसको रिजल्ट प्राप्त गरेँ। त्यसरी पनि एउटा शक्तिमान। अनि विगतमा बाटो हराउँदाखेरि पाती चढाएर कहीँ जाँदाखेरि बाटो गन्तव्यमा ठाउँमा पुगिने, यो पनि एउटा शक्तिमान देवी भन्ने प्रमाण। त्यस्तै थुप्रै यहाँ भाकल गर्ने, पूजा गर्ने, शक्ति माग्ने, सफलता प्राप्त गर्ने उदाहरणहरू भएको हुनाले यो चाहिँ वास्तवमा एकदमै सत्य साक्षात देवी देवस्थल हो भन्ने चाहिँ विश्वास गर्न सकिन्छ।
नमस्कार, मेरो नाउँ टिकादेवी खनाल, म 83। यो मन्दिर अब अलिकति केही आयो र यो बनाएको, अझै पनि बनाउनु जस्तो त लागेकै छ, आफूले दिन खाइसकियो। उत्पत्ति अब म 15 सालमा घर आएकी, यी नै उत्पत्ति भएका अरे। अनि यहाँबाट बाजा बजाएर ऊ माथि त्यो रोडमाथि लगेको छ। यसको विश्वास, साह्रै विश्वास छ मलाई चाहिँ। शक्ति दिन्छन्, शक्ति अरूलाई त के छ, मलाई चाहिँ साह्रै शक्ति दिइरहन्। पहिलेदेखि नै यहीँ नै उत्पत्ति भएका अरे। म 15 सालमा आएकी, त्यहाँदेखि चाहिँ अनि मैले यो छानोहरू नलाए पनि मैले गरिराखेको थियो, अनि यो बनाइयो। खै अब यसलाई राम्रो गर्नु जस्तो त लाग्छ नि, आफ्नो दिन बितिसक्यो होइन। यो गर्न चाहिँ राम्रै गर्नु भन्ने विचार त छ, अब केही सहयोग भयो भने त्यसै गर्न सकिँदैन। यसलाई अब बढाउन यो यसो सबै उ गरौँ भनेको भएको छैन। खै अलिकति काहीँबाट सहयोग पाइए अलिक बढाउनु कि जस्तो पनि लागेको छ। अब काहीँबाट सहयोग भयो भने बढाउनु नि पर्छ, नभए खोइ सकिन्छ जस्तो छैन।
र यो यति शक्तिमान देवस्थललाई व्यवस्थित गर्नको लागि चाहिँ लालीगुराँस नगरपालिका, स्थानीय सरकार लालीगुराँस नगरपालिका अनि यो लालीगुराँस नगरपालिका वडा नम्बर 8, त्यस्तै गरी नजिकै रहेको वडा नम्बर 6, यी दुईटा निकायले पनि यसलाई चाहिँ प्रवर्धनको लागि, यसको वृद्धि विकासको लागि, यसको चाहिँ उन्नतिको लागि पहल गरिदिनु पर्ने हुनसक्छ। त्यस्तै गरी यहाँका सांसद, जनप्रतिनिधि जो जो पहुँचवाला हुनुहुन्छ लगायत सबैले यसलाई चाहिँ वृद्धि विकास गर्न पाए यो ठाउँको र यो देवस्थलको चाहिँ अत्यन्त ठुलो संरक्षण गर्ने र यसलाई चाहिँ वृद्धि विकास गर्ने पाटो मिल्थ्यो भन्ने हाम्रो सबैमा अपेक्षा, आशा र अनुरोध छ।
अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.